झुल्केको। सो गाइस, अब प्याराङको बिउ लगाउँदैछु।
Hello guys, welcome back to my new video. अनि स्वागत छ सबैजनालाई आजको यो नयाँ ब्लगमा। अब चाहिँ हामी टक्क लाएर खाजा खान लाग्यो। अनि आज चाहिँ पुरै बाहिर पुरै पानी परिरहेछ। अनि अहिले चाहिँ ट्याक्कै 8 बजिरहेछ, पुरै 8 बजे। हामी टक्क हिजो 8:30तिर सुतेको, हामी पुरै 8 बजीतिर होस आइरहेछ हामीलाई। यसले चाहिँ पुरै बिहान बिहान उठेर चाउचाउ खाँदैछ खाजामा चाहिँ। अनि मेरो खाजा चाहिँ पुरै छुट्टै छ गाइज, म तपाईँहरूलाई देखाउँछु। Let's go. ल। खाजा। गाइज, अहिले चाहिँ हामी पुरै मकै बारीमा छौँ, आलु खन्दै पुरै। अघि चाहिँ हामी पुरै बिहान उठ्यो, यताउता गऱ्यो, अनि खाना पकाएर खाना खायो। अनि त्यसपछि एकछिन रेस्ट गरेर यताउता बस्यो। अनि त्यसपछि चाहिँ हामी टक्क मकै बारीमा छिरेको। अब चाहिँ 5 बज्न आँटिसक्यो। हामी बारीको बारीमै छौँ गाइज। अब चाहिँ हामी टक्क लगाएर जानेछौँ घरतिर। अब यहाँ त्यसकै तयारी भइरहेछ। टक्क यहाँ मैले काटेको घाँसहरू सबै माथि वस्तुलाई दिन जाँदैछु। अनि मामाले उतापट्टि खनेको आलु टक्क बारी हाल्दैछ।
यो पारा, यो पारा झुल्केको। सो गाइस, अब प्याराङको बिउ लगाउँदैछु। यो प्याराङको बिउ, बाँसको बिउ।
के को बिउ हो रे? बाँसको कि मालिङ्गा? मालिङ्गाको कि?
परेङ।
मालिङ्गा भन्न।
मालिङ्गा र बाँसको नि। ओ, दुधको, ओ, दुध खतरा। हेर्नु त।
सो गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ घरमा। अनि घरमा अब चाहिँ ल्याएर यसो खनेको आलु यसो पकाएर खानेछौँ। भन्दा नि हाम्रो खाजा पाकिसकेको छ। साँच्ची अघि तैँले सकाएको खोर्सानी पिन त भित्र गएर।
मलाई आउँदैन पिन्नु।
जान।
हँ? ओ, मलाई काम अर्को आयो नि।
अहिले चाहिँ यताको मौसम चाहिँ एकदम एकदम सफा, एकदम क्लियर। वाह, क्या छ, क्या छ रे रुन्जाटारतिर हालखबर। तगडा देखिरहेको छ रुन्जाटार, यतापट्टि तगडा देखिरहेको छ। अहिलेको मौसम चाहिँ एकदम सफा सफा देखिरहेछ। हजुर, एकदम एकदम सफा। वाह, एकदम सफा, एकदम सफा।
एकदम सफा, एकदम सफा देखिरहेको छ अहिलेको मौसम चाहिँ पुरै। वाह, यस्तो यहाँबाट चाहिँ भनौँ म प्रायः यो चाहिँ मेरो फेभरेट ठाउँ हो। म कहिले यसो बोर भयो भने, कहिलेकाहीँ यसो हावा खानु मन लाग्यो भने चाहिँ म यसो टक्क लगाएर यता निस्किन्छु। उसलाई के भन्नु के यार, कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ नमुना नमुना सिन हेर्नु पाउँछ, त्यही खुसी लाग्छ। यस्तो है, देखिरहेको छ एकदम क्लियर। गाइज, डाँडादेखि फर्केर नि घर पुगेर नि पुरै खाना पकाएर अनि खाना पकाएर खाएर अनि घरदेखि निस्केर पुरै वाइफाई चलाउन जाँदैछौँ अहिले चाहिँ। अनि साथीहरू चाहिँ दुईजना छ, अनि म चाहिँ एकजना, तिनजना, मसँग गर्दा तिनजना, अनि दुईजना साथीहरू चाहिँ अगाडि नै गएर वाइफाई चलाउँदै होला, अनि म चाहिँ पछाडि परेँ, किनभने मेरो खाना चाहिँ छिटो पाकेको थिएन, अनि खाँदा के गर्दा अलिक ढिलो भइहाल्यो। अनि अहिले चाहिँ पुरै अँध्यारो हुन लाग्दैछ है, पुरै अँध्यारो हुन लाग्दैछ। अनि सबैको घरमा तपाईँहरूले लाइट देख्न सक्नुहुन्छ, पुरै टोटल्ली सबैको घरमा। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। अनि तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँले सेयर, सब्सक्राइब, कमेन्ट र जे पनि गर्न सक्नुहुन्छ। अनि अब फेरि यस्तै भिडियो हेर्नुको लागि चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि तपाईँले सब्सक्राइब गरिदिनु, अल नोटिफिकेसन पनि अन गरिदिनु। अनि अर्को भिडियोमा भेटौँला। Bye bye guys.